ल है, म त हिँडेँ अब।
आयो फेरि चिउँडो
हामीले चियाहरू खाइसक्यो। अब चाहिँ आज चाहिँ धेरै भ्लग बनाउनु सकेन घरमा, यहाँ गफ गर्दा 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 गर्दा।
होइन, दिनै तिनजना आमा छोरी गफ गर्छौँ, फेरि किन नसकिएको यो गफ?
अहिले पनि म जान्छु भनेको गफ निकालेको निकाल्यो, निकालेको निकाल्यो। चिया पनि खाइसक्यौँ। कविता के भन्नु लाग्थ्यो मैले?
हजुर
ल म निस्क्यो, केही भनेन। यसो मिल्छ भने केही त्यो आज जाँदैन होला के केहरू। म चाहिँ निस्किनु पर्यो। ओहो, मेरो रुमाल कहाँ गयो त? मेरो रुमाल कता गयो त?
तेरो रुमाल त
नि आमा, यो हुन त मेरो पुरानो हो, भुवा भुवा पनि निस्केछ, तर म यो ओढ्छु। ल बाई।
ल बाई।
त्यो मेरो जुत्ता पो कता गयो त? ठुलो गेट पो खोल्नुपर्छ त हो, ठुलो गेट पो खोल्नु पऱ्यो रे। गेट के
फुल
एकछिन मेरो पहिले यता ल्याइहाल्छु नि त।
ए फेरि खोल्नै पर्यो है।
फुल सुकेर के भयो नि?
फुल के यसमा पानी हालेन छ, यस्तो टक्रक्कै भएछ क्या यहाँभित्र यस्तो।
ए आज हालिदिनुहोस् न त, गेट खोल्नु परेन।
अहिले
हिजो म छिटो छिटो आएँ भित्र, छिटो छिटो यस्तो फोहोर निकालेको। हाम्रो त दुई पोका मात्रै हो, यो कोस कोसको फोहोर सबै थुपार्यो, पछि लग्दै फुल भयो होला के।
यो हिजो मेरो चुन्नीको टान्नेको रहेछ यहाँ।
अप्ठ्यारो त भएको थिएन नि आमा,
मलाई त सजिलो थियो चलाउँदा।
सजिलै भएको थियो। बाई। भेटेन कविता, भेटेन के होला? यो कान चाहिँ बाँधिदिनु पर्यो।
राम्रो
आमाले मजाले धोइदिनु भएको छ अस्तिको तन्न, लगिदिनु पर्यो।
म पनि राम्रो देखेँ।
के लुगा के भन्छ, अनि जाँदा जाँदा पुऱ्याइदिनु पर्यो कि।
यो चप्पल लगाएर हिँड्नै भइसकेन यहाँ। ऊ यहीँ अब यत्रो निलो भएको रहेछ नि त यहाँ पनि।
यो
यो अस्ति
फोहोर त अझ पनि लागेको छैन रहेछ त।
यो वीर हस्पिटल गएको त्यहीँ लडेको अरे यो त, माछा पछारे जय पछारेको।
यता हेर्नु न, ऊ यहाँ पनि निलो भएछ।
हजुर। खै अब भोलितिर झन् निलो हुन्छ कि तेरो।
ऊ यहाँ, यहाँ,
ए घाउ भएछ खै यहाँ,
यहाँ पनि निलो भएछ।
निलै भयो कि
मेरो चाहिँ किन निलो
पुरा। ए माछा पछार्दैन पा पछार्छ होइन, के के हो? माछा पछार्छ कि पा पछार्छ? लड्यो भने भन्छ त पा पछार।
आमाको चाहिँ किन निलो भएको अरे?
मेरो चाहिँ ऊ यस्तोमा ठोकिँदो रहेछ के, चढ्दाखेरि यस्तोमा हो कि यस्तोमा ठोक्दो रहेछ कि, हिजो थाहा पाएको मैले।
केमा? अब नडराएर चढ्ने के है, के भएर
आमाले न मजाले टेकेर सबै चढ्छु त।
होइन के यसले कराउँछ कि भन्दै नडराउने है।
पहिला ज्वाइँसँग चढ्दा त म यहाँ टेकेर यसरी बस्थेँ।
अब ज्वाइँ भनेको केटा मान्छे हो, धान्नु सकिन्छ नि त, हामीलाई चाहिँ गाह्रो पर्छ। ल म चाहिँ अब चाहिँ निस्केँ। Okay bye By.
Bye bye.
मसाला कम भयो जस्तो लाग्यो है दिदी।
केमा
त्यहाँ भन्दा त के मसला हो?
मसाला त अलिक धेरै चाहिन्थ्यो।
अलि म त डरेँ कि जस्तो पो लाग्दैछ, कालो कालो भयो जस्तो लाग्दैछ।
अचार कालो नभएर के हुन्छ दिदीलाई चाहिँ नुन धेरै हुने, मसाला कम देख्ने डर्ने।
क्या गरौँ बहेन, मलाई त्यस्तै मनपर्छ त, नुन कम चिनी कम। कति सुन्दर देख्यो फुल है, फेरि त होइन।
दिदीको लागि होइन त्यो।
अब यसको पात झर्न थाल्यो।
त तेरोमा एउटा ऊ बनाइदिन्छु, रिल बनाइदिन्छु ल यहाँ, यस्तोमा के यस्तो गरेर।
बनाइदिनु न त।
आज त होइन, फुर्सद छैन मसँग। ल सचमै बाई, बेलुकासम्मको लागि है। अब
Bye bye.
नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। म चाहिँ पसल आइसकेँ। आएर मैले आज चाहिँ मजाले बाहिर पोचा लगाएँ, पहिला बढालेँ, त्यसपछि पुरा पुसेँ, यत्रो दिनदेखि पुसेको पनि थिएन नि त, झाडु त मारेको थिएन, पुस्नेको कुरा त छुट्टै भइहाल्यो नि होइन। अनि त्यो हाम्रो माथि तिनवटा कुकुर छ क्या, त्यो कुकुरहरूको त्यो बढाल्दाखेरिमा होला नि त, हुनु त माथि हो, बढाल्दाखेरिमा सबै त्यो रौँहरू सबै यहाँ यति मैले आधी प्लास्टिक त धुलो र रौँ मात्रै गऱ्यो होला, उठायो होला, के भन्छ त्यसलाई, सर्यो होला के। अनि गरेर अनि फेरि पोचा लाएँ। अनि मजाले आज त यस्तो खाली खुट्टा हिँडे पनि एकदम सफा भएको छ क्या बाहिर। अनि मेरो चाहिँ यो ऐना चाहिँ पछि सफा गर्छु। अनि मेरो कुचोरा त्यो ठुलो फोहोर टिप्ने चिज त्यही छ। अब म यहाँ पनि झाडु लाउँदिनँ, पोचा लाउँछु यहाँ पनि एकछिनपछि। र यस्तो गर्मी भएको थियो नि, ठ्याक्कै घाम लाग्छ नि त बिहान टाइममा, मेरो अनुहारको हालत यस्तो छ, यति गर्मी भएको थियो। अनि हिजो माथि गएको मच्छरले टोकेर नै यहाँ रातो, अहिले पनि रातो छ। अनि यहाँ यति कनायो कि मेरो त यहाँ त छालै गएछ के, यहाँ पोलिरहेछ, यहाँ त मेरो त छालै गएछ कनाउँदा कनाउँदा। अनि यहाँ यस्तो भयो राति कनाउँदा कनाउँदा चाहिँ कहिले सन्चो हुन्छ। र मेरो यहाँ चाहिँ अस्ति फ्राइडे बेलुका चाहिँ मेरो यहाँ धारा बनेको थियो कि के भयो भन्दा म देखाउँछु है त। यो चाहिँ अस्तिको छ है, मैले यहाँ सफा गरेको छैन किनभने त्यो दिनमा बनाउँथेँ, मैले खाना तताएर पनि खाएको थिएँ यसमा। यो मैले यतिकै राखेको थिएँ किनभने त्यो दिनमा चाहिँ यहाँ तल पनि हाम्रो पनि नयाँ पाइप लाग्यो, यो भित्र पनि पुरा जलेर त्यो सकेको थियो कि त्यहाँ, त्यो पुरा अस्ति त्यो आगो त्यो हुँदाखेरिमा जलेको थियो। अनि त्यो भएर यहाँ पानी जाने पनि बनाएँ। अनि मैले यो धारा चाहिँ यहाँ राम्रो बन्द भएन कि यहाँ यो लिक हुँदैछ, योलाई म बनाउनलाई बोलाएको थियो, तर रात परिसकेर उहाँ चाहिँ जानुभयो होला। अनि यो चाहिँ मैले पानी आउँदैन, यत्रै त पानी आइरहेको थिएन है, मैले देखाइरहेको थिएँ त पानी। अनि यो चाहिँ मैले यहाँ बन्द गरेँ भने चाहिँ, यहाँ तल बन्द गरेँ भने चाहिँ बन्द हुन्छ यो पानी, तर अहिले चाहिएको छ मलाई पानी। अनि यो पानी आएन भनेर मैले प्लम्बरलाई देखाएको थिएँ। अनि यहाँबाट त के गर्नु भयो पानी त अछु। यो चाहिँ म सबै भाँडाहरू पखाल्ने छ है, यहाँ मैले के राखेको पनि अघि खाएको यो चाहिँ पानी त यस्तो पो आउनु थाल्यो कि एकैछिनमा त्यो कोटा यहाँ के निकाल्नु भयो। अब जसको जे काम छ उसलाई थाहा हुन्छ नि त है, हामीलाई त थाहा छैन यहाँभित्र अब कोटाउने यसरी निकाल्नुपर्छ भनेर त हामीलाई थाहा छैन। मजाको धारा यति खुसी लाग्यो होइन मलाई, तर म त्यो दिनमा चाहिँ देखाएन कि यो। अहिले त पानी त यस्तो पो छ त। अनि अब यो बाल्टी एउटा राख्छु म, अनि अरू चाहिँ प्याक गरिदिनु पऱ्यो, साह्रै फोहोर देख्यो कि यहाँ। आज चाहिँ गर्दिनँ म यो बाल्टीको काम, यो धोएर चाहिँ राख्छु। चाहिँ यहाँ भाँडा धोएको छैन कि मैले, चिया पकाउने भाँडा, अनि चिया पकाउने भाँडा धोएको छैन म। अब त्यो चिया पकाउने भाँडा धुन्छु, त्यो धुन्छु त्यो, किनभने त्यसमा त खाना तताएर खानु पऱ्यो नि त मैले, त्यो भएर चाहिँ म अब भाँडा धोएर चिया पकाएर चिया खान्छु। अनि यहाँ पुस्छु, त्यसपछि भोलि दिने गरारा सेट छ नि त्यो कटिङ गर्छु अनि सिलाउनु बस्छ। आज चाहिँ मेरो काम त्यही हुन्छ। त्यही हो साथीहरू, त्यति भन्दै एकछिनको लागि बाई बाई। यहाँ अब चाहिँ म यो वाला गरारा काट्छु। कस्तो क्यामेरा पनि जुम भयो जस्तो के, जुम त अरे यो हो, ए बल्ल ठिक भयो। यो कटिङ गर्छु गरारा आज सिलाइसक्छु, नभए भोलि बिहानसम्म त सिलाइसक्छु। यसको लागि भित्री पनि निकाल्नु पर्यो। मेरो अस्ति निकालेको भित्रीहरू यस्तै छ। यो चाहिँ सुतीको हो। हेलमेट चाहिँ पहिला ऊ कुनामा राख्नु पर्यो। अनि डमीबाट यिनीहरू पनि यस्तो यस्तो भएको छ। मेरो यो हेलमेटको यो माथि चाहिँ के भन्छ, सटर खोल्दाखेरिमा ठोकी ठोकी यस्तो भयो कि यो मेरो हेलमेट चाहिँ। मैले चाहिँ काटिसकेँ। यो चाहिँ कुर्ता भयो अनि यो सुरुवाल भयो। धेरै पिस काट्नुपर्छ कि, भित्री छुट्टै भयो, त्यो छुट्टै गरेर काटेर यो चाहिँ सुरुवालको गराराको यो भयो सेट छुट्टै, अनि यो चाहिँ कुर्ताको भयो। यो छ, बत्ती आएन, अब चाहिँ म सिलाउनु बस्छु, बत्ती आउला नि अहिले। मैले यहाँ जति मिलाएर राखे पनि तर मिलाएको जस्तो कहिले हुँदैन। अस्ति भर्खर फर्म लिएर मैले पुरा मिलाएको थिएँ नि यहाँ। अब एक एक साइज खोज्दाखेरिमा तलको माथि, माथिको तल पुग्छ। अनि कुनै झन् यो प्याकेटदेखि बाहिर निकाल्यो भने त झन् त्यो कहाँ पुग्छ भन्ने नै थाहा हुँदैन। अब ल मैले यहाँ फल्सहरू पनि मिलाएर राखेको थिएँ नि, यस्तो भयो, के भन्ने।
यहाँ चाहिँ के काटेर राखेको छु त, के हो त यो? ए त्यो अस्ति रेड ब्लाउज काटेको थिएँ नि, त्यसको त्यो वाला थानको चाहिँ कपडा यति मात्रै बाँकी रहेको थियो कि, फेरि अर्को थानहरूसँग टुक्रा टुक्रा भयो कि सबै, अब पुरै सिङ्गो सिद्धिसक्यो, टुक्रा टुक्रा छ। फेरि मिक्स भयो भने चाहिँ हामीलाई निकाल्नुलाई एकदमै गाह्रो हुने कि, त्यहाँदेखि कुन चाहिँ कसको भनेर अब 19-20 को मात्रै फरक हुन्छ नि त, पहिला त्यति धेरै राम्ररी थाहा हुँदैन, अनि पछि फेरि त्यो भएर चाहिँ रहेछ। यहाँ राखेको मैले तिनवटा थानको छ कि, पहिलाको टुक्रा टुक्रा त छँदैछ, यो पनि तिनवटा थान सक्यो नि त अस्ति तिजमा, त्यसको टुक्रा हो क्या यो। कति मिटरको, 35-35 मिटरको थियो थानहरू, तिनवटा थान सक्यो यो। अनि यो साथीहरू यो के छ यसमा, ए यसमा एउटा ब्लाउज छ मैले बनाउनु पर्ने, अनि यो एउटा यो थियो, यो मैले बनाएर राखिसकेको छु। बिहानै आउनु भएको थियो दिदी, अनि मैले चाहिँ दिउँसोतिर बोलाएको थियो, दिउँसोतिर आउनु न दिदी भनेको थियो, अनि आउनु भएको छैन अहिलेसम्म चाहिँ। अनि यो छ, यो चाहिँ मेरो यो ब्लाउजै बनाउने हो, त्यही छ। के गर्दा के गर्दा त्यत्तिकै टाइम बित्छ के। खास मैले यो किन यसरी देखाएँ भन्दा म खास चाहिँ यस्तो गरेर माथि हेर्दै थिएँ, मलाई चाहिँ भित्री चाहिएको थियो होइन, यो यिनीहरूमै टुक्रामा छ भने चाहिँ म बाहिर किन्नु जाँदिनँ भनेर चाहिँ मैले यहाँ खोज्नु लागेको थिएँ। अनि यसो हेर्दाखेरिमा मलाई फेरि यो देख्यो कि किचिङ किचिङ एकदम त्यो परेर, अनि त्यो भएको भएर चाहिँ मैले यो देखाएको के। खास मलाई चाहिँ भित्री निकाल्नु पर्ने, अब मलाई कुर्सी लिएर काउन्टरको माथि चढेर बल्ल खोज्नुपर्छ, किनभने यो भित्रभित्र धेरै छ नि त। यो कति बोरा कपडा यो भित्रबाट निकाल्यो भने 2 बोरा हुन्छ कि यो कपडा चाहिँ, किनभने एकदमै थाक थाक राखेको छु। पहिला त यसको मुनि त के थियो, सिसाको थियो कि यस्तै, अनि दुईचोटि त यो झरेर यो सबै सिसाको थियो नि त, यस्तो पुरै झरेर फुटेको हो कि। यहाँ मुनि यहाँ पनि थियो कि सिसाको सबै फुटेको हो। अनि त्यो भएर त्यसपछि चाहिँ हामीले यो काठको लगाएको के, यो काठ लगायो, यो यहाँ माथि पनि काठ छ, त्यो भएर मात्रै यति भारी राख्नु पाएको हो, नभए त यो त कहाँ जान्थ्यो। अनि यो अर्को पनि यता पनि देखाउँछु है त, यो जुन छ नि यो माथि माथि राखेको मैले यो लेसहरू सबै राखेको, यहाँ सबै सिसाको थियो कि पहिला, यो यहाँ यो छ नि यो थियो कि सिङ्गल, यो पनि मोटो मोटो थिएन छैन यो होइन, मान्छेकोमा त अब यत्रो मोटो मोटो हुन्छ नि त यस्तो राख्ने त, हाम्रो चाहिँ यस्तो थियो। अनि त्यो भएर झर्दै फुट्दै, ए यहीँ छ नि, यहाँ देखाइरहनु भन्दा यहाँ धेरै भएर यो चाहिँ मैले यसको यो राखेको छु नि त, यसले गर्दाखेरिमा अड्किएको छ र यो यस्तो भएको छ, अनि त्यो भएर चाहिँ यो अडेको छ, नभए त यो चाहिँ अब मैले अस्ति नै भाइलाई भनेर, अनि यो चाहिँ एउटा दुईवटा यसको मुनि छ तिनवटा, यो गरेर 4-5वटा लिएर आउनुभएको, अनि यहाँ लगाइदिनु भयो के। अनि त्यो भएर चाहिँ यहाँ अहिले चाहिँ हामीले जति भारी राख्दाखेरिमा पनि यो केही हुँदैन के, लचक लचक त हुन्छ तर त्यो हुँदैन, झरेर फुट्दैन के। अब यहाँ त यो राखेन भने त म चाहिँ काम गर्दा गर्दा फेरि हेर्नु न चाहिने काम नगरेर मलाई यहाँ म मेरो यहाँ ऊ देखाउँछु है, भिजिटिङ कार्ड देखाउँछु क्या पहिला, यहाँको के के देखाउनु मन लाग्छ मलाई फेरि यहाँ काम गर्दा गर्दा। यो चाहिँ यो हाम्रो यो चाहिँ सोनिया बुटिकको यो, अनि दुइटा यहाँ पार्लर पनि चलाउनु टाइममा के। यो हाम्रो एड्रेस चाहिँ पहिला चाहिँ पार्लर पनि राखेको हो नि त मैले, पार्लर र यो 4 वर्ष मैले भने नि 4 वर्ष भयो कि मैले चाहिँ पार्लर छोडेको, अनि पसल राखेको त 14-15 वर्षमै लाग्यो अब, अनि 4 वर्ष चाहिँ भयो मैले पार्लर छोडेको, किनभने म भ्याउँदै नभ्याउने भएर चाहिँ पार्लर नगरेको हो। अनि यहाँ चाहिँ सोनिया बुटिकको हाम्रो एड्रेस चाहिँ यो है। फेरि यो हाम्रो चाहिँ एउटा हाउसिङ हो कि बिल्डिङ हो, एउटा चाहिँ हाउसिङको बिल्डिङमा चाहिँ हो हाम्रो चाहिँ। बस पार्कमा आउनुभयो भने लामो लामो 3टा बिल्डिङ छ होइन, हाम्रो चाहिँ लास्ट बिल्डिङको हो। अनि यो हो हाम्रो एड्रेस चाहिँ यो। अनि यस्तो छ यहाँ, यो चाहिँ मेरो यो कलर सिल्भर कलर छ यहाँ, यसको लिक्विड चाहिँ यसमा मिक्स गर्ने त्यो ओइल चाहिँ अस्ति मैले घरमा लगेको थिएँ, घरमै छुटेछ, त्यहाँ छ। अब निकालेँ फेरि राख्नेको चिया हो है, राख्नु त पऱ्यो फेरि, अहिले राखेन भने फेरि कता कता जान्छ। यसले यो चाहिँ यत्तिकै चाहिँ यस्तो हल्लिन्छ क्या, फेरि अलिक धेरै सामान राख्यो भने त यो झर्नु सक्छ, फुट्नु सक्छ क्या, त्यो भएर चाहिँ अब यो निकालेँ, यो कतापट्टि अड्काउने अब यस्तो होस्। अथा धाक यहाँ कपाल अड्क्यो झन्, यस्तै छ साथीहरू।
अब चाहिँ निस्किन लागेको साथीहरू, उता मैले बत्ती बन्द गरिसक्यो। आज त 5 घन्टा बत्ती गयो साथीहरू, के गर्ने अब निस्किन्छु। यसको हेभिङ बाँकी छ, म बिहान आएर नै गर्छु। अरू काम पऱ्यो कि त्यो भएर म भ्याउँदै भ्याएन। त्यो भएर सुरुवाल पनि एक लाइन हान्ने बाँकी छ, त्यही मिसिनको छेउमा छ र यो छ। अब चाहिँ घर गएर भेट्छु साथीहरू। नै मैले ल्याइसकेँ खुर्सानीले कति खान्छु, आधी खान्छु कि साग अनि गेरौँला र आलुको तरकारी, आलु र सागै हो, दाल छैन रहेछ आज। म चाहिँ आएर 10 मिनट जति भयो, छिटो छिटो हातखुट्टा धोएँ, लुगा फेरि हातखुट्टा धोएँ कि, अनि खाजा खान्न नि त, कस्तो भोक लागेको के, त्यो भएर चाहिँ अब खान लागेको। मैले ल्याएँ, कस्तो भोक लागेको कि।
ए बोटुकी लिएर आइज, खाना नखाने भए।
खाइदिनु अब के गर्ने, आमाको मन राख्नु पऱ्यो क्या।
त्यो कराई चाहिँ किन ल्याएको त?
मोल्ने।
खुर्सानी त यसमै रहेछ, पिरै रहेछ।